चाहिँ उर्वर बनाइराख्नुभयो। यो माथिका जग्गाहरू सबै उहाँले खनेका हुन्, हातैले खनेर बनाएका हुन्। योभन्दा तल त पहिला चाहिँ बाजेकै ऊ हुँदो हो होइन, योभन्दा माथि चाहिँ उहाँले खनेरै बनाएका चाहिँ जग्गा जमिनहरू हुन्। त्यसैले गर्दाखेरि चाहिँ मैले जति देखेँ उहाँसँग चाहिँ लागेर मैले हलो जोत्न सिकेँ, अब दाम्ला बाट्न सिकेँ, मतलब बरिया बाट्न पनि मैले सिकेँ। सायद अहिले पनि म लागेँ भने जान्छु होला ती विषयहरू चाहिँ। यी सबै कुराले मलाई हरेक चिजमा श्रमशील हुन सिकाएको हो र चाहिँ म श्रमको नेतृत्व गर्ने अथवा श्रमको चाहिँ आदर गर्ने कम्युनिस्ट पार्टीमा लागेको पनि त्यही कारणले हुनुपर्दछ जस्तो लाग्दछ। अब यो श्रमको हिसाबले, कृषिको हिसाबले र मैले अब यहाँ आइपुग्दाखेरि के देखेको छु भन्दाखेरि चाहिँ बिस्तारै हाम्रा दसौँ पन्ध्रौँ भैँसी हुने ठाउँमा चाहिँ आज एउटा भैँसी पनि छैन। यो दिनमा आइपुग्दाखेरि जुन दिनमा हामी उहाँको श्रद्धाञ्जली सभा गर्दैछौँ, यसरी नै हाम्रो अब उसमा गोरु पनि छैनन् र हाम्रो चाहिँ जोतिने ठाउँ पनि जो छ त्यो कतै एउटा सङ्कटपूर्ण त रहँदैन भन्ने अवस्था सिर्जना भएको छ। जे होस् एउटा क्रमभङ्ग चाहिँ हुन खोजेको छ यहाँ चाहिँ। र यसलाई उहाँको चाहिँ जुन श्रम प्रक्रिया हो, उहाँको उत्पादन प्रक्रिया हो, आफ्नो खुट्टामा आफै उभिने जुन चाहिँ स्थिति हो, त्यो स्थितिलाई हामी सबैले अब आज मैले, म पछिका मेरा छोराहरूले अथवा उहाँका नातिहरूले, नातिनीहरूले, बुहारीहरूले कतिको चाहिँ त्यसलाई अगाडि बढाएर लैजान्छन् भन्ने कुरा नै मुख्य हो। र अब मलाई के लाग्छ भने यो प्रक्रियामा यहाँ आइपुग्दाखेरि उत्पादन र श्रमको प्रक्रियामा अन्तिम निष्कर्ष निकाल्दाखेरि यसलाई कहीँ न कहीँ नयाँ तरिकाले हामी निरन्तरता दिनै पर्दछ, किनकि आर्थिक आधार हो यो चाहिँ। यो आधारलाई टुटाउने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ हामी अर्को ठाउँमा पुग्छौँ, न घरको न घाटको हुन पुग्छौँ, न यहाँ उद्योगहरू छन् हामी कल कारखानामा गएर मजदुर हुने, न चाहिँ तपाईँको सामूहिक कृषि बाली छ। त्यसो भएको हुनाले हामीले कहीँ काम नपाउने र चाहिँ फेरि हामी सडकमा पछारिने स्थिति बन्छ। त्यसकारणले पहिलो कुरा म लगायत अब यो परिवारका सबैले बुझ्नुपर्ने कुरा त्यहाँनिर हो र बुवाको जिम्मेवारी चाहिँ अगाडि बढाउने कि नबढाउने भन्ने विषयमा त्यहाँनिर आएको छ। यसलाई अघि बढाउनु पर्छ भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ बुवाले सुरुमा म जो चाहिँ कम्युनिस्ट राजनीतिमा लागेँ त्यस बेला चाहिँ उहाँलाई बढी चाहिँ बाहिरबाट प्रभावित गरिन्थ्यो। जस्तो कि यहाँका प्रधान हुनुहुन्थ्यो होइन, यहाँका चाहिँ तपाईँको अरू अरू हुनुहुन्थ्यो र म राजनीतिमा लागेको चाहिँ के चिज हो भन्ने कुरा उहाँलाई थाहा थिएन। त्यो थाहा नहुन्जेलसम्म धेरैले भ्रम पारे होइन। म मुरु स्कुलमा पढ्दाखेरि नै यहाँ यज्ञबहादुर सर आइपुग्नु भएको छ होइन, उहाँ पढ्दाखेरि नै म भित्र क्लासमा पढ्दाखेरि बाहिर चाहिँ बन्चरो लिएर यसलाई काट्छु भनेर जानुभएको रहेछ। किनकि गलत राजनीति। त्यति बेला के भएको थियो भने एउटा सिम्मा नाटक हामीले मुरु स्कुलमा देखाएका थियौँ। म आफै पनि त्यसको चाहिँ एउटा पात्र बनेर खेलेको थिएँ र त्यो सिम्मा नाटक खेल्दाखेरि चाहिँ यहाँ धेरै रिपोर्टहरू परे। त्यति बेलाका चाहिँ गगन सिंह प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँले चाहिँ उजुरी गर्नुभएछ र हाम्रो यज्ञबहादुर सरको चाहिँ भिनाजु हुनुहुन्छ, दिदीको चाहिँ भिनाजु, उहाँले चाहिँ मलाई वास्तवमा धेरै संरक्षण गर्नुभयो, पढाएको नि उहाँले हो मुरु स्कुलमा पढ्दाखेरि चाहिँ। त्यसपछि त्यस्तै किसिमले चाहिँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ उहाँ यो पञ्चायत रहन्जेलसम्म अलि भ्रममा हुनुहुन्थ्यो। जब पञ्चायत व्यवस्था हामीले ढाल्यौँ त्यसपछि के हुनुभयो भन्दाखेरि चाहिँ उहाँ आफ्नो राजनीतिमा आउनुभयो अथवा 45-46 को आन्दोलनपछि हाम्रो सपोर्टमा हामीलाई सपोर्ट गरेर आउनुभयो। त्यसो भइसकेपछि लगातार चाहिँ सपोर्ट गर्नुभयो र पार्टीको चाहिँ सदस्यता पनि प्राप्त गर्नुभयो 46 सालपछि चाहिँ। र यो प्रक्रियामा मैले यो उसबाट यो के अरे वडा नम्बर 1 थियो त्यति बेला मुरुको, त्यसबाट म चाहिँ वडा अध्यक्ष पनि भएँ।
कर्णबहादुर पुन भन्ने मेरो फुवाजु नै हुनुहुन्छ नाताले उहाँसँग लडियो र मैले 131 मत ल्याएँ र उहाँले चाहिँ 30 मत मात्रै ल्याउनु भयो। यसरी चाहिँ हामीले त्यति बेला चाहिँ म वडाध्यक्ष भएँ भनौँ न, होइन, ख्याल ख्यालै त भइयो होइन। अब त्यो किसिमको चाहिँ स्थिति पनि भयो र यो प्रक्रियामा अलिकति चाहिँ उहाँ अझै सपोर्ट गर्न सुरु गर्नुभयो, सपोर्ट गर्न थाल्नुभयो र अहिले निरन्तर चाहिँ सपोर्ट गरिराख्नुभयो। र सपोर्ट मात्रै गर्नु भएन, जनयुद्धको दौरानमा चाहिँ उहाँलाई 2-3 चोटि लिएर चाहिँ तल सिमरुतु प्रहरी चौकीमा राखियो होइन। त्यो ट्रेन्चमा खाडलमा हालेर तँलाई मारिदिन्छु बुढा भनेर भनिराखे होइन। मेरो आमालाई बारम्बार यहाँ आएर चुटे चाहिँ यो सेनाले चाहिँ, अपराधी सेनाले चाहिँ चुट्यो होइन। मेरो जब छोरी मारी होइन, 59को चाहिँ चैतमा हुनुपर्छ होइन, खारा हानेको 59को चैतमा, चैत 15 गते, 15 गते चाहिँ म त्यसको चाहिँ अरू सबै कमिसारहरू के अरे हाम्रो कमान्डर पनि चाहिँ अन्त गएको हुनाले चाहिँ बैठकमा गएको हुनाले त्यति बेला त्यसको मूल कमिसार म थिएँ। पहिलोचोटि चाहिँ झन्डै झन्डै हामीले त्यहाँ अलिकति चाहिँ गल्ती पनि गऱ्यौँ। किन गल्ती गऱ्यौँ भने हामीले चाहिँ अमेरिकाले बनाएको फोर्टिफिकेसन चाहिँ गाममा फोडेर आयौँ, त्यहाँ जितेर आयौँ। त्यसपछि चाहिँ थबाङमा हान्ने भनेको थबाङबाट पनि सेना भाग्यो, त्यसपछि साखमा हान्ने भनेको साखबाट पनि भाग्यो। हामीले के चाहिँ अनुमान लगाउन सकेनौँ। अर्को चाहिँ हाम्रो सर्वेमा के गल्ती भयो भने यो खारामा चाहिँ हान्दाखेरि यहाँ केन्द्रित भएको छ है भन्ने बुझेर अलिक विचार गरेर त्यहाँ हान्नु पर्थ्यो, त्यहाँ केन्द्रित भएको रहेछ। त्यहाँ चाहिँ हान्दाखेरि कसै न कसैले कहीँ न कहीँ मलाई देखे, त्यो रिसले चाहिँ यहाँ छोरीलाई स्कुलबाट ल्याएर तपाईँको चाहिँ यहाँ पारी सतीपोलेमा ल्याएर मारियो, गोली ठोकेर मारियो होइन। त्यो बढी मेरो रिसले पनि थियो, यद्यपि उनीहरू पनि सक्रिय भइसकेका थिए होइन। सुवर्णावली मेरो छोरी, जेठी छोरी चाहिँ सक्रिय भइसकेका थिए र त्यस क्रममा मारियो। यहाँ सबै परिवारलाई यातना दियो र बुवालाई पनि त्यसपछि अब नराख्ने स्थिति भइसकेपछि पार्टीले यहाँबाट के निर्णय गर्यो भने यहाँबाट चाहिँ अब बाहिर निकाल्नुपर्छ भनेपछि 60को चाहिँ असारमा उहाँ घरबाट निस्किनुभयो। गाई भैँसी यत्तिकै यहाँ चाहिँ अब भाइलाई छोडेर, अब यो साइली बहिनीलाई, बहिनीको परिवारलाई छोडेर र उता ठुली बहिनीको ससुरा पनि हुनुहुन्थ्यो, उहाँलाई पनि चाहिँ छोडेर अहिले निकै चाहिँ उहाँ पीरमा हुनुहोला, शोकमा हुनुहोला, बुवाको चाहिँ साथी पनि हो उहाँ चाहिँ। त्यस किसिमको स्थिति थियो र त्यस प्रक्रियाबाट उहाँ करिब करिब चाहिँ यो हाम्रो 62मा भएको 63मा शान्ति प्रक्रिया, त्यसै 63को चाहिँ अलि नजिक नजिक आइसकेपछि उहाँ घरमा आउनुभयो र करिब करिब 1-1.5 वर्ष 2 वर्ष जति चाहिँ उहाँ भूमिगत र तपाईँको चाहिँ कार्यकर्तै सरह भएर बस्नुभयो। नाति नातिनाहरूलाई सबैलाई हुर्काउनु भयो। यो अहिले दुईटा नाति छन्, नातिनीहरू दुईटी छन् र यिनीहरूलाई चाहिँ संरक्षणमा राखेर त्यहाँ चाहिँ जनवादी स्कुल खोलेर जनवादी स्कुलमा राख्ने काम, संरक्षण गर्ने काम गर्नुभयो। जनताको पनि सेवा गर्दै जनताबाट पनि सेवा लिँदै उहाँ धेरै दिनसम्म चाहिँ यो रुकुम जिल्लाका विभिन्न ठाउँमा घुम्नुभयो। त्यस कारणले चाहिँ अर्को कुरा, यो प्रक्रियामा पनि उहाँले कहिल्यै पनि के गर्नु भएन भन्दाखेरि चाहिँ पछि हट्नु भएन, निरन्तर क्रान्तिकारी भूमिका खेल्नुभयो र चाहिँ मलाई त्यसपछि कहिल्यै पनि अवरोध गर्नु भएन। यसले गरेको काम राम्रै हुन्छ भन्ने ठान्नुभयो। पछिल्लो बेलामा अलिक के लागेको थियो भने यसले मलाई चाहिँ पाल्दैन, केही पनि गर्दैन भन्ने जो लागेको थियो। पछिल्लो बेलामा जब मैले अरू काम पार्टी कामलाई पनि अलि ओझेल पारेर मैले के गरेँ भने उहाँलाई चाहिँ सेवा गर्न थालेँ। त्यसपछि म प्रति विश्वास भयो र हस्पिटलमा उहाँले के भन्नुभयो भने लास्टमा केही भन्नुहुन्छ त भनेर भन्दाखेरि चाहिँ सबै छोराछोरीलाई राम्रो गरेस्, दुईटी श्रीमती भए पनि उनीहरूलाई बराबरी ढङ्गले चाहिँ हेरेस् र त्यसको साथसाथै उहाँले के भन्नुभयो भने अब योभन्दा राम्रो त के गर्न सक्थ्यो, योभन्दा चाहिँ राम्रो केही गर्न सकिँदैन, अब म मर्नुको विकल्प छैन, घर गएर मर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो। तर उहाँलाई हामीले त्यहाँबाट अघि बढाउन सकिएन। डाक्टरले चाहिँ सिसियुमा राखिसकेपछि त्यहाँबाट निकाल्ने कुरा पनि भएन र यता ल्याउनुको अर्थ झन् चाहिँ नराम्रो हुन्थ्यो। त्यहाँ चाहिँ हामीले काठमाडौँमा झन् आर्यघाटमा चाहिँ सबै नेपालीहरू जाने ठाउँ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ लिएर हामी दाह संस्कार गऱ्यौँ। त्यहाँ सबै नेताहरू अब प्रचण्ड, धर्मेन्द्र बास्तोला, होइन, रामप्रकाश पुरी चाहिँ मतलब मसालका सबै नेताहरू पनि त्यहाँ उपस्थित हुनुभयो र धेरै मेरा साथीहरूको, देशभरिका साथीहरू पनि त्यहाँ उपस्थित हुनुभयो। झन् बुवा हर्कसिंह ओली चाहिँ यो गाउँको इष्टमित्रका चाहिँ मुखारबिन्दमा थियो होला, तर चाहिँ त्यहाँ गइसकेपछि देशव्यापी हुनुभयो। उहाँ पार्टीको सदस्यका रूपमा हामी सबै चाहिँ यहाँ उहाँबाट सिक्ने भनेको चाहिँ हामी सबै बन्धुबान्धवले श्रमलाई कहिले घृणा नगर्ने हो, होइन? उत्पादन, आफ्नो उत्पादनमा भर पर्ने कुरा। मैले अस्ति जनार्दनलाई त्यहीँ पनि भने, जनार्दन र मलाई तिमीहरू जति जति माथि उड, पछि खाने बेला त यहीँ आउने हो नि मैले गरेको भनेर भन्नुहुन्थ्यो, होइन? त्यस कारणले त्यो चाहिँ कुरा निश्चित रहेछ। धरती भनेको खेतीपाती नै रहेछ र त्यस कारणले धरतीमा उब्जने खेतीपातीलाई कसरी उद्योगमा विकास गर्ने कुरा रहेछ, त्यो कम्युनिस्टहरूले गर्नुपर्दछ। र चाहिँ बुवा यसरी चाहिँ आफ्ना अब छोराछोरीहरू, हामी छोराछोरीहरू 5 भाइ बहिना जीवितै छौँ र हामीले प्रतिबद्धता सबै छोराछोरीको तर्फबाट म के गर्दछु भन्दाखेरि चाहिँ उहाँको सबै कुरालाई, श्रम गर्ने कुरालाई सबैले फलो गरिरहेकै छौँ। त्यसमा अझ मैले बढी चाहिँ गरेर यसलाई धरतीलाई हराभुरा पार्नु पर्दछ र यो खेतीपातीलाई पनि सामूहिक बनाउनेतिर हामी जानुपर्दछ। यसलाई सामूहिक खेतीपाती गरेर एउटा खालको स्थिति हामीले पैदा गर्नुपर्दछ, होइन? सबै हामी छोराहरू छोरीहरू नाति नातिनाहरू, होइन, ती चाहिँ छोरीबाट तिरका हुन् या छोरातिरका हुन्, सबैले बुझ्नुपर्ने कुरा त्यो छ। त्यसको साथसाथै हाम्रो सबै भाइहरूले 52 घर छौँ यहाँ चाहिँ वरिपरि, अझै बर्दिया कति छन्, दाङ कति छन्, होइन, सबैतिर हुनुहुन्छ। सबैतिर चाहिँ उहाँलाई नसम्झने कोही पनि छैन, जताबाटै पनि फोन आएको छ, होइन? त्यस्तै किसिमले इष्टमित्रहरूले पनि फुपू पनि दुईटी फुपू बाँकी हुनुहुन्छ र चाहिँ एउटा कान्छा बुवा बाँकी हुनुहुन्छ र उहाँहरूले पनि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। मैले यो विवरणभन्दा पनि अहिले यति चाहिँ कुरा सार रूपमा यति कुरा चाहिँ यहाँ राखेँ। बुवाका चाहिँ यी योगदानहरू हुन्, यी योगदानहरूलाई हामी सम्झिरहनेछौँ। त्यसको साथसाथै उहाँका अवगुणहरू होलान्, तर ती अवगुणहरू अब चाहिँ धेरै ओझेल परिसकेका छन्। मैले यही कुरा राख्न चाहन्छु। मैले चाहिँ आमाको नाममा जुन अक्षय कोष राखेको थिएँ, अब विचार गरेर म फेरि अर्को कुनै संस्थामा अथवा चाहिँ हामीले कसरी हुन्छ एउटा कुनै कुनै उहाँलाई सम्झिरहने चिनोको रूपमा केही कोष हामीले खडा गर्नुपर्छ भन्ने मलाई लागेको छ। म यहाँबाटै गर्दिनँ, अलि पारिवारिक सल्लाह पनि गरेर पार्टीसित पनि सल्लाह गरेर गर्नुपर्ला भन्ने लागेको छ। र सबैले के बुझ्नु होला भन्दाखेरि चाहिँ आमा बाबुको मैले अब भन्ने कुरा नि, आमा बाबुको सेवा भन्ने कुरा चाहिँ उहाँहरूको जीवनमै गर्नुपर्दछ, होइन? उहाँको जीवनमा चाहिँ के गर्ने भन्दा छिछि र दूर दूर गर्ने, होइन? अनि पछि आइसकेपछि चाहिँ सबै चाहिँ लाएर सेता लुगा लगाएर बस्ने, यो चाहिँ केही मतलबको कुरा छैन त्यो। त्यस कारणले हामीले नयाँ चिज बदल्नुपर्छ, संस्कार संस्कृतिलाई बदल्न। हामीले त बदलिसकेका छौँ, अगाडि बढिसकेका छौँ। लामो 13 दिनसम्म भोकै रहेर के काम छैन, होइन? आमा बाबुको सेवा नगरेर गुमुतमा गनाउने बनाउने, अनि चाहिँ गर्ने बेलामा चाहिँ क्रिया धेरै गर्ने, यो काम छैन यसको चाहिँ। त्यस कारणले हामीले 5 दिन, 3 देखि 7 दिन भनेका छौँ। सकेसम्म 5 दिन वरिपरिमा चाहिँ हामी टुङ्ग्याउनु नै ठिक हुन्छ। कोही विदेश गएको हुन्छ, कोही केही हुन्छ, होइन? यो किसिमले चाहिँ हामीले टुङ्ग्याउनु पर्छ जस्तो लाग्छ। र मैले के देखेँ भन्दाखेरि चाहिँ कहीँ केही कतै जाँदैन त्यो चाहिँ, होइन? त्यो अर्को चाहिँ स्वर्गको टिकट काट्ने कुरा चाहिँ बेकारको कुरा हो, होइन? अहिले जो सस्तोमा स्वर्गको टिकट काटेर यहाँ चाहिँ आनन्दसित चाहिँ फटाहाहरूले जुन आनन्द लिइरहेका हुन्छन्, अरूलाई चुसिरहेका हुन्छन्, अरूलाई चाहिँ शोषण गरिरहेका हुन्छन्, त्यो कुरा होइन कि अब चाहिँ हामीले आफ्नो जीवनमा नै उनीहरूलाई राम्ररी हुर्काउनु बढाउनु पर्दछ, होइन। मैले चाहिँ अब हाम्रो ज्वाइँले पनि यस्तो अनुसरण गर्नुभयो, उहाँले कपाल फाल्नु भएन चाहिँ रामेछाप हाम्रो माइली छोरीको श्रीमानले, होइन। तर उहाँ के गर्नुभयो, जीवनभरि चाहिँ सबभन्दा बढी पालन पोषण गर्नुभयो बाबुको चाहिँ। तर मर्ने बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँले कपाल नफालेको कारणले चाहिँ उहाँ असाध्यै भाइहरूबाट समाजबाट घृणित हुनुभयो। त्यो हुनुपर्छ, हामीले हेर्नुहोस् है, घृणित हुन सक्नुपर्दछ। राम्रो काम तपाईँहरूलाई एउटा कुरा भनौँ, ग्यालिलियो भन्ने वैज्ञानिकलाई, होइन, अनि सेर्भान्टस भन्ने चाहिँ रक्त वैज्ञानिकलाई के गर्यो भन्दाखेरि जिउँदै जलाएर र उनीहरूलाई बयान के लियो अदालतले भन्दाखेरि चाहिँ तिमीहरू यो पृथ्वी गोलो छ होइन कि चेप्टो छ भनिदेऊ न भन्न भन्यो। अनि ती वैज्ञानिकले के भन्यो भन्दाखेरि हामीले भने पनि यो त घुमिरहन्छ, यो गोलै छ त, होइन, हामीले भने झुटो किन बोल्ने, हामी सत्य नै बोल्छौँ, यो पृथ्वी गोलै छ, चेप्टो छैन, होइन भनेर चाहिँ गए। अहिले 300 कति वर्षपछि चाहिँ त्यो मुद्दा चाहिँ फैसला भयो, होइन। त्यो फैसलामा ग्यालिलियोले जित्यो। हेर्नुहोस् है, यसमा सत्य कुरा 300 वर्षपछि पुष्टि हुन्छ। अहिले चाहिँ मान्छेहरूले हामीलाई के भन्छन्, है पागलहरूले के गर्छन् यस्तो, क्रिया पनि बस्दैनन्, कपाल पनि फाल्दैनन् भन्ने लागेको होला। साइन्स भनेको, विज्ञान भनेको पछि पुष्टि हुन्छ, होइन। कार्ल मार्क्सले कम्युनिस्ट घोषणापत्र लेख्ने बेला दुईजना मात्रै सही गर्ने थिए, कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्स दुईजना मात्रै थिए। अहिले कति भयो हामी चाहिँ, होइन। अहिले यो देशमा मात्रै चाहिँ ल माओवादी केन्द्रले पाएको भोट मात्र 13 लाख छ नि, 13 लाख मान्छे त भयो त। अझ चाहिँ केपी ओलीले पाएको भोट हेरौँ, अरू अरू माधव नेपालले पाएको भोट हेरौँ, सबैले पाएको भोट हेर्दाखेरि त अब करिब करिब 60% कम्युनिस्ट छन् भन्ने छ नि त नेपालमा। यो कसरी भयो? आजभन्दा करिब करिब 200 वर्ष अगाडि जन्मेका कार्ल मार्क्सले 1848मा घोषणापत्र लेखेदेखि यता गन्ने हो भने 150 170 वर्ष करिब भयो। त्यो वर्षहरूमा चाहिँ हामीले संसारमा उथल पुथल गऱ्यौँ। सोभियत सङ्घमा सत्ता आयो, होइन, त्यसपछि मङ्गोलियामा सत्ता आयो, चीनमा सत्ता आयो, लाओसमा, भियतनाममा, कम्बोडियामा, होइन, उतापट्टि गएर चाहिँ के अरे युगोस्लाभियामा, चेकोस्लोभाकियामा, पोल्यान्डमा सत्ता आयो, होइन, के अरे उसमा के अरे त्यो बिर्सेँ मैले, होइन, जे होस् युरोपका चाहिँ पूर्वी युरोपका धेरै पूर्वी जर्मनीमा सत्ता आयो, हिटलरलाई खतम पार्यो दुनियाँ खान्छु भनेर हिँडेकोलाई। र यहाँ पनि राजाहरूले महाराजाहरूले जसरी खान्छु भनेका थिए त्यो त सिद्धियो त। अहिले अरू कसैले पनि त्यो जोरी खोज्छन् भने ती पनि सिद्धिन्छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सत्य कुरा सत्य नै हुन्छ। सत्य एउटै भए पनि, एउटैले भए पनि मानेर जानुपर्छ, होइन। तर त्यो ढुक्क हुनु पर्यो आफूप्रति। त्यसैले अहिले चलिआएका रीतिरिवाजहरू कति ठिक छन् कति बेठिक छन्, त्यसलाई ठिकलाई मान्ने, बेठिकलाई चाहिँ हटाउँदै गएर हाम्रो रूढिवादी चाहिँ तरिका हटाउनु पर्दछ, होइन। यही किसिमले हामीले बुझ्नुपर्छ, यही किसिमले सोच्नुपर्छ भन्ने कुरा राख्दै मेरो लामो भयो, माफ गर्नुहोला। यति कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।